आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोडमा पनि अकालमा मरेको मान्छेको आत्मा भड्किएर पुरा गाउँ घर नै डरको छायामा डुबेपछि जान्ने धामीले पुरा चिहान नै खनेर लासलाई बाहिर निकाल्दा अति नै भयानक माहौल बनेको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। तर आजको यो घटना भने अति नै काहाली लाग्दो भएको हुनाले यदि तपाई डराउने किसिमको मान्छे हुनुहुन्छ भने र तपाई एक्लै रातको समयमा यो घटना सुन्दै हुनुहुन्छ भने सावधान, यो घटनाले तपाईलाई निदाउन धेरै डिस्टर्ब पनि गर्न सक्दछ। जानकारी दिने मेरो आफ्नै जिम्मेदारी थियो, बाँकी कुरा आफ्नै जिम्मेदारीमा यो घटना सुन्नुहोला। आशा गर्दछु आजको यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म दिपेन राईको फेरि पनि नमस्कार। अनि मेरो ठेगाना भने इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 7, हाल युनाइटेड अरब इमिरेट दुबईबाट। आज पनि मेरो आफ्नै आँखा अगाडि घटेको भयानक सत्य घटना यो च्यानलको माध्यमबाट तपाईहरूलाई सुनाउन गइरहेको छु। कुरा आजभन्दा त्यस्तै 10-11 वर्ष अगाडिको मात्र हो। हाम्रो घर नजिकै त्यति बेला मेरो आफ्नै काकाको पनि घर थियो। तर केही वर्ष यता काका काकी बीचमा निकै तनाव उत्पन्न भइरहेको थियो। काकाको घरमा सधैँको झै झगडा अनि कोलाहल चलिरहन्थ्यो। हुँदा हुँदा कहिले काहीँ त एक आपसमा मारपिट पनि हुन थालेको थियो। काका काकीको सम्बन्ध झन्झन बिग्रन्दै गएपछि एक दिन काकाले पनि अर्को लिएर झापातिर गएर बस्न थाल्नुभयो। त्यसपछि काकी भने आफ्नो छोरा बुहारीसँग बस्दै हुनुहुन्थ्यो। तर केही समयपछि काकीले रक्सी पिउन थाल्नु भएछ। सायद काकाको टेन्सनले होला रक्सी पनि अधिक मात्रामा पिउन थालेपछि काकी बिस्तारै बिस्तारै निकै गम्भीर बिराम पर्नुभयो। काकीलाई हस्पिटलमा लगेर चेक जाँच गराउँदाखेरि अधिक मात्रामा रक्सी पिएको हुनाले काकीको पेटमा पानी जमेको रहेछ। डाक्टरले औषधिहरू दिएर रक्सी पिउन छोडिहाल्नुपर्छ भन्नुभयो। रक्सी छोडेर केही दिन औषधि खाएपछि काकी पनि ठिक हुनुभयो। तर केही दिनपछि काकीले लुकी लुकी फेरि पनि रक्सी पिउन थाल्नु भएछ। त्यसपछि काकीको अनुहारहरू सुनिँदै आउन थाल्यो। काकीले फेरि पनि त्यसरी रक्सी पिउन थालेको कुरामा परिवारहरू काकीसँग रिसाएको थियो। तर काकी झन्झन धेरै बिराम पर्दै जानु भएपछि एकपटक फेरि पनि पहिलाकै हस्पिटलमा लगेर देखाउँदा डाक्टरले भन्नुभयो कि पहिला नै रक्सी ज्यादा पिएको हुनाले अब तपाईको बिरामी ठिक हुन सक्दैन। डाक्टरले त्यति भनेपछि काकीलाई घरमै लगेर राख्नु परेको थियो। आफ्नै छोराहरूले पनि काकीको त्यति हेरविचार गर्दैन थियो। पेटमा ज्यादा पानी जमेर काकीको पेट दिनदिनै फुलिँदै गइरहेको थियो। हेर्दा हेर्दै काकीको हात खुट्टाहरू सुकेर दाउरा जस्तो भयो अनि आँखाहरू भाँसिएर भित्र जानुको साथै पेट भने फुलिएर अहिले नै फुट्ला जस्तो घैला जत्रो डरै लाग्ने भएको थियो। हेर्दा पनि डरै लागेर आउने भएको हुनाले गर्दा उहाँलाई हेर्न आउने मान्छेहरू पनि डरले परैबाट हेरेर जाने गर्थ्यो। काकीले मलाई भने सानैदेखि धेरै माया गर्नुहुन्थ्यो। त्यसैले गर्दा काकीसँग मलाई भने केही डर लाग्दैन थियो। म अनि भाउजू मिलेर काकीलाई बेला बेलामा यताउता पल्टाउने गर्थ्यौँ। मान्छे भने केही नभएको जस्तो ट्याउँ ट्याउँ बोलिरहनुहुन्थ्यो, तर काकीको शरीर हेर्दाखेरि जो कोहीलाई पनि डरै लागेर आउने गर्थ्यो।
जतिखेर पनि काकीले अब म धेरै दिन बाँच्दिनँ होला, मैले मागे जति सबै खानेकुराहरू मलाई खानु देऊ भन्ने गर्नुहुन्थ्यो। काकीले धेरै जसो रक्सी नै पिउन माग्नुहुन्थ्यो। थोरै रक्सी गिलासमा दियो भने सकि नसकी उठेर हाँसी हाँसी पिउनुहुन्थ्यो। त्यतिकै दिनहरू बितेर दशैं पनि आउन लागिसकेको थियो। एक दिन काकीले भन्नुभयो, दशैं पनि आउन लागिसक्यो, अब म 3 दिनभन्दा उता बाँच्दिनँ होला। तिमीहरूलाई दशैं पनि राम्रोसँग मनाउन दिन्न जस्तो छ, तर तिमीहरूले कुनै पनि कुराको पिर गर्दै नगर्नु, मेरो जुठो पनि बार्नु पर्दैन। दशैं तिहार राम्रोसँग मनाउनु अनि म मरेपछि मलाई नगाडिकन खोलामा लगेर जलाइदिनु। अनि त्यति बेला तिमीहरूले राम्ररी हेर्नु मेरो पेटमा के रहेछ, मेरो पेट यति धेरै किन पो फुलिएको रहेछ, राम्ररी हेर्नु। काकीले त्यस्तो भन्नुहुँदा त्यति बेला उहाँको नजिकै बसेको भाउजू र म सँगै रोएको थियौँ। काकीले त्यसो भन्नुभएको 2 दिनपछि रातको करिब 10 बजेतिर काकीको छोरा यानि मेरो दाई दौडिँदै हाम्रो घरमा आएर, होइन के भयो हौ, हाम्रो आमा त चल्दैन त भन्दै अत्तालिन थाल्यो। त्यसपछि हामी सबैजना हतार हतार गएर हेर्दाखेरि बिचारा हाम्रो काकीले त्यो दर्दनाक पीडाबाट आफूलाई मुक्ति गराएर यो संसारसँगै हामीलाई पनि छोडेर गइसक्नु भएको रहेछ। त्यति बेला रातको करिब 11 पनि बज्न लागिसकेको थियो। वरपर गाउँघर छर छिमेकहरूमा हल्लाखल्ला गरेपछि घरमा केही मान्छेहरूको जमौडा सुरु भयो। त्यसपछि ठुलो घरको एक तलामाथि मान्छेहरू तास खेल्दै गफ गर्दै लास कुरेर बस्न थाल्यो। कोही कसैले त बिरामी निकै बिजोग भएर मर्यो, अब तर्साएर गाउँघर नै बसी नसक्नु बनाउँछ पनि भनिरहेको थियो। नभन्दै केही बेरपछि तल भान्सा घरभित्र छोरी मान्छे रोएको आवाज पो आउन थाल्यो। त्यस्तो अनौठो आवाज आउन थालेपछि सबैजना माथि ठुलो घरबाट छक्क परेर सुनिरहेको थियो। तर केही बेरपछि तल भान्सा घरभित्र कोही मान्छे छ जस्तो गरेर घरभित्र चप्पल लगाएर हिँडेको आवाज पनि आउन थाल्यो। त्यसै बीचमा मेरो बाबाले दुखी हुँदै भन्नुभयो, होइन हौ, यो हाम्रो बुहारीको मराइ नै राम्रो भएन हौ केटा हो, त्यसैले उसको आत्मा अब भड्किएर सताउन थाले जस्तो छ। होइन हौ, कुरुवा बस्न आउने मान्छे होला भन्दै एकजना मामाले माथिको ढोका खोलेर तलतिर हेर्नु हुँदाखेरि जुन मान्छेको लासलाई कुरेर सबैजना माथि बसिरहेको छ त्यही मान्छे पो तल आँगनमा केही खोजेको जस्तो यता र उता हिँडिरहेको देख्नु भएछ। त्यो मामाले त्यस्तो डरै लाग्दो दृश्य देख्नु भएपछि डरले अत्तालिँदै हत्तनपत्त ढोका बन्द गर्नुभयो। केही बेरपछि 6-7 जना मिलेर तल भान्सा घरमा गएर हेर्दाखेरि त्यो भान्सा घरभित्र रगतले भिजेको खुट्टाको पाइलाहरू देखा परेको थियो। त्यस्तो रगतले भिजेको पाइलाहरू देखेपछि झनै हल्लखल्ल मच्चिन थाल्यो। त्यसरी तल भान्सा घरमा हल्लखल्ल मच्चिन थालेपछि माथि लास कुरेर बसिरहेको सबैजना तल आएर हेर्न थाल्यो। अब भने माथि ठुलो घरमा लास मात्र एक्लो परेको थियो। अचानक लास राखेको ठुलो घरबाट छोरी मान्छे रुँदै डङडङ र डुङडुङ गरेको आवाजहरू पो आउन थाल्यो। त्यसपछि त तल आँगनमा भएको मान्छेहरू कता जाउँ कता हुन थाल्यो। त्यहाँ भएको सबैजना डराएर आफ्नो आफ्नो घरतिर भाग्न खोजिरहेको थियो। त्यसै बीचमा गाउँको एकजना मामा पर्नेले सबैजनालाई सम्झाउँदै भन्नुभयो, यहाँबाट कोही पनि भागेर घर जाने कोसिस नगर। यदि यहाँबाट सबैजना भागेर घर गयौ भने भोलि यसले पुरा गाउँ घर नै खत्तम पार्न सक्छ। त्यसैले सबैजनाले हिम्मत गरेर पुरा रात यिनै बस्नुपर्छ।
यो गाउँले मामाले त्यसरी सबैको हिम्मत जगाएपछि सबैजना लास राखेको ठुलो घरमाथि जाँदा झनै डरमाथि डर थपिन थाल्यो, किनकि लासलाई तन्नाले टाउकोदेखि तल खुट्टासम्म छोपेको थियो। तर हामी सबैजना माथि लास भएको ठाउँमा जाँदा लासलाई छोपेको तन्ना सरेर तल छातीमा पुगेको थियो अनि लासले दुईवटै आँखाहरू पनि खोलेर हेरिरहेको थियो। तर लासको आँखामा भने कालो रानी थिएन, पुरा सेतो न सेतो मात्र पल्टिरहेको थियो। अनि लासको मुख पनि केही खान खोजेको जस्तो गरेर आँ गरेर खोलिरहेको थियो। जबकि काकी बित्ने बित्तिकै मेरो बाबाले त्यति नै बेला काकीको मुख आँखा सबै मिलाएर बन्द गरिदिनु भएको थियो। अनि काकीको लासलाई एउटा ठुलो तन्नाले तलदेखि माथि टाउकोसम्म छोपिदिनु भएको थियो। त्यस्तो भयानक माहौल देखेर सबैजनाले भन्न थाल्यो, यो कुनै सामान्य लास होइन, त्यसैले यसलाई धेरै समय घरमा राख्नु हुँदै हुँदैन। तर गरौँ पनि के नै पो गर्नु थियो र मध्यरात भइसकेको थियो। अनि घर मुली मेरो काका भने झापातिर बस्नुहुन्थ्यो, त्यसैले घरको मुख्य मान्छे नभइकन लासलाई टुङ्गो ठेगान लगाउन पनि मिल्थेन। त्यसपछि बिहान उज्यालो हुनुभन्दा अगाडि नै मेरो दाजु र गाउँको एकजना अङ्कल काकालाई बोलाउन भनी झापातिर जानुभयो। लगभग दिउँसो 12 बजेतिर झापाबाट काका आउनु भएपछि लासलाई घरबाट बाहिर निकाल्ने विधि विधानहरू सुरु भयो। तर अन्तिममा गएर लासलाई जलाउने कि दफन गर्ने भनेर एक आपसमा चर्काचर्की हुन थाल्यो। बिरामीको इच्छा थियो कि म मरेपछि मेरो लासलाई जलाइदिनु। त्यही भएर गाउँ घरको केही मान्छेहरूले यो लासलाई जलाउनै पर्छ भन्न थाल्यो। तर काकाले भने हाम्रो जातमा जलाउने चलन चल्ती छैन, त्यो पनि कुनै अगति परेर मरेको मान्छे पनि त होइन, त्यसैले म लासलाई जलाउन दिन्न भन्दै काका कराउन थाल्नुभयो। घरको मूल मान्छे आफैले त्यसो भन्नु भएपछि गाउँले र आफन्तहरूको पनि केही सिप लागेन। त्यसपछि लासलाई दफन गर्नको निम्ति सबैजना मिलेर घरबाट निकालेर केही परको डाँडामा लिएर गयो। तर लासलाई दफन गर्ने कुराले सबैजनाको मनभित्र डरै डर मात्र फैलिरहेको थियो। केही बेरपछि लासलाई दफन गरेर सबै मलामीहरू फर्केर आयो। तर त्यति नै बेला दशैंको रमझम पनि भएको हुनाले गर्दा होला अनि लासलाई गाडेको डरले गर्दा पनि होला, काकाको घरमा कुरुवा बस्ने मान्छेहरू नै आएको थिएन। हामी नातेदारहरू मात्र मिलेर हाम्रो काकाको घरमा कुरुवा गरिरहेको थियौँ। काकीलाई दफन गरेको पहिलो रातमा त्यो डाँडाबाट मध्यरातमा छोरी मान्छे रोएको आवाजसँगै डरै लाग्दो शैलीमा बिरालोहरू बेस्कन कराएको आवाज पनि हामीले त्यो रात काकाको घरबाट सुनिरहेको थियौँ। भोलिपल्ट बिहानै मेरो काकाले हामीलाई भन्नुभयो, ए केटा हो, गएर काकीलाई दफन गरेको ठाउँमा हेरेर आऊ न तिमीहरू। राति त्यो डाँडाबाट आएको त्यो अनौठो आवाजहरू तिमीहरूले पनि त सुनेको थियौ। काकाले त्यसो भन्नु भएपछि गाउँको एकजना दाइ र म गएर हेर्दाखेरि काकीको चिहानमा एउटा बिरालो नै छिर्न सक्ने पुवाल परेको रहेछ। त्यो पुवाललाई ढुङ्गा माटोले राम्ररी टालेर हामी फर्केर आयौँ। रातै पछि काकीको आत्मा रुँदै कराउँदै घर वरिपरि हिँड्ने गर्थ्यो। तर टर्च लाइट लगाएर हेर्दाखेरि कहीँ कतै पनि केही पनि देखिन्थेन। गाउँघरको सबै कुकुरहरू पनि रातैभरि रुँदै भुक्दै गर्ने गर्थ्यो। कहिले काहीँ त मध्यरातमा मूल ढोका नै फुटाउँला जस्तो गरेर ढकढकाउने गर्थ्यो।
त्यसरी काकीको आत्माले अति नै तर्साएर सताउन थालेपछि छिटो भन्दा छिटो धामी राखेर बाटो लगाउने कुरा भयो। तर दशैंले गर्दा धामी पनि घरमा हुनुहुन्थेन। त्यही भएर दशैंको टीका जाने पूर्णिमाको भोलिपल्ट मात्र धामी आउने भयो। त्यसपछि त गाउँघरमा झनै डरको आतंक नै मच्चिन थाल्यो। काकी बितेको 4 दिनपछि झमक्क साँझ परेको बेला खानेपानी भर्नको लागि म कुवामा गएको थिएँ। तर म कुवामा पुग्नुभन्दा अगाडि नै हाम्रै काकी जस्तो देखिने छोरी मान्छे चुपचाप लागेर त्यहाँ कुवामा पानी भरिरहेको मैले देखेँ। त्यसपछि त रित्तो घैला लिएर म घरतिर टाप कसे। जसोतसो दशैं सकिएपछि पूर्णिमाको भोलिपल्ट धामी पनि आइपुग्नुभयो। धामी आएपछि थान थपना बनाएर सबै कुरा जुटाएर रात परेपछि काकीको आत्मालाई बाटो लगाउन भनी धामी धुमधामसँग चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा ओर सय गङ्गा पर, सय कदम ओर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदोदा जमा।
निकै बेरपछि काकीको आत्मा धामीको शरीरमा आएर बग्दै भन्न थाल्यो, तिमीहरूले मेरो पुरा सामान मलाई दिएकै छैनौ, मलाई मेरो पुराको पुरा सामान तिमीहरूले दिनुपर्छ। त्यति नै बेला धामीको नजिकै बसेको बुढापाकाले सोध्नुभयो, तिम्रो के के सामानहरू छुटेको छ नि? हामीले जाने जति र देखे जति त पठाइदिएकै हो। त्यसपछि काकीको आत्माले भन्यो, मेरो कपाल कोर्ने काइँयो र मेरो गलबन्दी छुटेको छ। काकीको आत्माले त्यसो भनेपछि घरको मान्छेहरूले काकीको कपाल कोर्ने काइँयो र गलबन्दी खोज्न थाल्नुभयो। कपाल कोर्ने काइँयो त घरको एउटा कुनामा फेला पर्यो, तर काकीको गलबन्दी भने फेला परिरहेको थिएन। घरको मान्छेहरूले धेरै बेरसम्म खोजेपछि बच्चाको कोक्रो झुन्डाएको घरको गाटरमा कोक्रोको डोरी छिनिन्छ कि भनेर काकीको गलबन्दी सपोर्टको लागि त्यहाँ बाँधेको रहेछ। तर हेर्दा हेर्दै त्यो काकीको गलबन्दी बाँधेको ठाउँबाट कसैले तानेको जस्तो गरी आफै खुल्ने कोसिस गर्न थालेपछि रमिता हेर्ने मान्छेहरूको भागामभाग चलेको थियो। हतार हतार अलिक निडर मान्छेहरूले त्यो गलबन्दीलाई खोलेर कपाल कोर्ने काइँयोसँगै गलबन्दी पनि धामीको थानमा राखिदियो। तर अचानक त्यति नै बेला धामीको थानमा राखेको काकीको गलबन्दी र कपाल कोर्ने काइँयो कसैले फालिदिएको जस्तो गरेर धामीको थानबाट आफै उडेर घरको आँगनमा पुग्यो। त्यो आफै उडेर गएको काकीको काइँयो र गलबन्दीलाई कसैले पनि छुने हिम्मत गर्न सकेन। त्यसैले धामी आफै गएर त्यो काइँयो र गलबन्दी टिपेर ल्याउनु भयो। त्यस्तो भयानक घटनाहरू आँखाको सामुने घट्न थालेपछि धामीले हतार हतार काकीको आत्मालाई बाटो लगाउने कोसिस गर्न थाल्नुभयो। तर काकीको आत्मा बाटो लाग्नुको सट्टा धामीको आङमा आएर भन्न थाल्यो, मैले म मरेपछि मेरो लासलाई जलाउनु भनेको थिएँ, तर पनि तिमीहरूले मेरो लासलाई किन गाडेको? अब हेर्दै जाऊ तिमीहरूलाई म के के गर्दै जानेछु। म पालै पालो गरेर तिमीहरूलाई मेरो साथी बनाउन लिएर जान्छु। काकीको आत्माले त्यस्तो भयानक बदला लिने कुरा गरेपछि केही बेरमा धामीले विश्राम गरेर।
दुखी हुँदै भन्नुभयो, जुन कुराको मलाई डर लागिरहेको थियो आखिरी त्यही कुरा भएर छोड्यो। तपाईहरूको मान्छेको आत्मा जागेर भयानक सिंहे भइसकेको छ। अब उसलाई कोही कसैले पनि बाटो लगाउन सक्दैन। धामीको मुखबाट त्यस्तो भयानक कुरा सुनेर अब के गर्दा हुन्छ त भनेर मामाले सोधेपछि धामीले भन्नुभयो, अब त्यो सिंहेलाई चिहानमै बोलाउनु पर्छ। त्यसपछि चिहान खनेर लासलाई निकालेर आगोमा जलाउनु पर्छ। धामीको निर्देश अनुसार सबै कुरा राति नै जुटाइसकेर मध्यरातमा धामीले काकीलाई गाडेको चिहान खन्ने तयारी गर्न थाल्नुभयो। केही बेरमा धामीले आफ्नो सम्पूर्ण शक्तिहरू जगाएर आफै नाच्दै नाच्दै घरबाट निस्किएर बाटो लाग्यो। धामीको पछि पछि ढोल ढ्याङ्ग्रो बजाउँदै अरू मान्छेहरू पनि बाटो लाग्यो। हाम्रो काकीलाई कहाँनिर गाडेको छ धामीलाई थाहा थिएन, तर पनि धामी सरासरी त्यो मध्यरातमा हाम्रो काकीको चिहानमा पुगेर चिहानको वरिपरि झाँक्री नृत्य गर्दै नाच्न थाल्नुभयो। धामीले धेरै बेरसम्म आफ्नो तान्त्रिक विद्या गरेपछि कोही मान्छेहरू लासलाई जलाउने दाउरा जुटाउन थाल्यो अनि कोही मान्छेहरू भने काकीको चिहान खन्न थाल्यो। जब चिहान खनेर काकीको लासलाई हेर्दा सबैजनाको होसो हवास उडेर गयो, किनकि उत्तानो पारेर राखेको काकीको लास आफै कोल्टे परेको थियो अनि काकीको मुखबाट रगतहरू पनि निस्किएको थियो। त्यसपछि धामीले पुरा विधि विधान गरिसकेपछि त्यही डाँडामा चित्ता बनाएर काकीको लासलाई धामीले जलाइदियो। सम्पूर्ण साथीहरूलाई म सन्तोष कार्कीको नमस्कार। अनि म चाहिँ बागमती प्रदेश मकवानपुर जिल्ला हेटौँडाबाट आजभन्दा करिब 20 वर्ष अगाडि यानि 2062 सालमा हाम्रो घर परिवारमा निकै रहस्यमय डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। म 15 वर्षको हुँदा नै मेरो आमालाई हृदयघात भएर आमा बित्नुभयो अनि 2060 सालमा मेरो दुईजना दिदीहरूको पनि विवाह भयो। त्यसपछि त घरमा 65 वर्षको मेरो बाबा र म मात्र भएको थियौँ। त्यति बेला घरमा एउटा टिप्पर अनि एउटा ट्र्याक्टर पनि थियो, तर त्यो सबै गाडीहरू हामीले ड्राइभरहरूको भरोसामा छोडिदिएको थियौँ। छोरी मान्छे बिनाको घर सधैँ अधुरो र अपुरो हुने भएको हुनाले 2061 सालमा 21 वर्षको उमेरमा बाबाले मेरो पनि बिहे गरिदिनु भयो। विवाहपछि मैले सबै व्यापार व्यवसायहरू सम्हालेपछि मेरो बाबाले आफ्नो बाँकी जीवन घरमै बसेर बिताउन थाल्नुभयो। तर पनि मेरो बाबा घरमै बस्नु भएर पनि खसी बाख्रा हाँस कुखुराहरू पाल्नुहुन्थ्यो। यो सबै झन्झटहरू नगर्नु बाबा भनेर मैले कतिपटक सम्झाए पनि, तर मेरो बाबाले दुई चारवटा खसी बाख्रा अनि हाँस कुखुराहरू पालि नै रहनुहुन्थ्यो। मेरो बिहे भएको एक वर्षपछि 2062 सालमा दुई तले पक्की घर बनाएर दसैँ आउने बेलामा हामी त्यो नयाँ घरमा सरेर गएको थियौँ। दिनहरूसँगै व्यापार व्यवसाय पनि राम्रैसँग चलिरहेको थियो। तर दसैँ तिहार सकिएपछि मङ्सिर महिनाको बेला हाम्रो घरमा एकजना इन्डियन साधु भिक्षा माग्दै आएछ। घरमा भएको मेरो श्रीमतीले त्यो साधुलाई भिक्षा दिएपछि त्यो साधु भनाउँदोले भने केही जडीबुटी ताबिजहरू निकालेर पैसा ठग्न खोजेपछि मेरो बाबाले पनि त्यो साधु भनाउँदोलाई झपार्नु भएर भगाइदिनु भएछ।
तर त्यो साधु भनाउँदोले जाँदा जाँदै अब तेरो यो घरमा म होइन, मेरो सेना मेनाहरू आउनेछ भनेर रिसाउँदै रिसाउँदै गएछ। बाबाले पनि जा जा गइहाल, तेरो सेना मेना पनि पठाइहाल भन्नुभएछ। म बेलुकी 5 बजेतिर घरमा आउँदाखेरि यो सारा कुराहरू मेरो श्रीमतीले मलाई अलिक डराएको जस्तो भएर सुनाइरहेको थियो। तर मैले पनि त्यो कुराहरूलाई सामान्य रूपमा लिएको थिएँ। तर जब रातिको खाना खाएर हामी ढल्किन थालेपछि हाम्रो घरमा पालेको टार्जन नाम गरेको लोकल कुकुर विरक्त मानेर रुन थाल्यो। त्यति बेला रातको भर्खर 9 मात्र बजेको हुनाले गर्दा हाम्रो घरको मान्छेहरू कोही पनि निदाइहालेको थिएन। तर हाम्रो टार्जन कुकुर निकै बेरसम्म त्यसरी विरक्तिएर रोइरहेपछि माथिबाट झ्याल खोलेर मेरो बाबाले तल हेर्नु हुँदै, ओइ टार्जन, किन डाक्को छोडेर रुँदैछस् नि भतुवा, चुपचाप लागेर सुत भन्नुहुँदै बाबाले टार्जनलाई झपार्नु भएपछि टार्जन पनि केही बेर चुपचाप लागेर सुत्न थाल्यो। तर राति 10:30 बजेतिर म झपक्क निदाउन मात्र लागेको थिएँ, त्यति नै बेला हाम्रो टार्जन रिसाएर मुरमुराउन थाल्यो। तर केही बेरपछि हाम्रो टार्जन त डराएको आवाजमा कराउन पो थाल्यो। के चाहिँ भएछ यो गोट्टीलाई आज भन्दै म अर्कोपट्टि कोल्टे फेरेर फेरि पनि आनन्दले निदाउने कोसिस गर्न थाले। तर अचानक तल किचनमा भएको सबै भाँडाकुँडाहरू कसैले फालेको जस्तो आवाजहरू पनि आउन थाल्यो। त्यो किचनबाट आएको भयानक आवाज सुनेर बाबाले मलाई बोलाउनु भयो। मैले उठेर रुमको ढोका खोलेपछि बाबाले मलाई भन्नुभयो, होइन तल किचनमा के हुँदैछ, जा गएर हेरेर आइज, कतै चोर पो छिरेको हो कि। बाबाले त्यसो भन्नु भएपछि म पनि आँखा मिच्दै तल गएर हेर्दा किचनको झ्याल ढोका सबै राम्ररी बन्द भएको थियो अनि किचनको भाँडाकुँडाहरू पनि सबै आफ्नै ठाउँमा ठिकठाक थियो। तर किचनभित्र भने एकदम ताजा रगतको गन्ध चलिरहेको थियो। मैले घरको मेन ढोका खोलेर हेर्दाखेरि हाम्रो टार्जन कुकुर भने धेरै दौडेको जस्तो गरेर ठुलो ठुलो सास फेर्दै डरले टाङमुनि पुच्छर लगाएर बसिरहेको थियो। मैले घरको मेन गेट पनि चेक गरे, तर गेट पनि राम्ररी लक गरेको थियो। तर त्यति बेला हाम्रो टार्जन कुकुर भने गेट बाहिर भागेर जान खोजिरहेको थियो। त्यसपछि मेन ढोका बन्द गरेर म सरासरी माथि जाँदाखेरि के भएको रहेछ किचनमा भनेर बाबाले मलाई सोध्नुभयो। खै बाबा, हुन त केही पनि भएको छैन, सबै कुरा ठिकै छ, तर खै किन हो टार्जन कुकुर धेरै डराइरहेको छ भन्दै म आफ्नो रुमभित्र गएँ। करिब रातको 12 बजेतिर म पनि मस्तसँग निदाएछु। तर राति 2:30 बजेतिर मेरो बाबा जोडसँग चिच्याउन थाल्नुभयो। बाबाको त्यस्तो चिच्चाहट सुनेर म दौडेर बाबाको रुममा जाँदाखेरि बाबाले सकि नसकी आफ्नो रुमको ढोका खोल्नुभयो र मलाई भन्नुभयो, मलाई कसैले निन्द्रामै बेडबाट उचालेर तल फालिदियो। बाबाको कम्मरमा असर परेको हुनाले कम्मर समाइरहनु भएको थियो। बाबाको कुरा सुनेर हामी बुढाबुढी तीन छक्क पर्न थाल्यौँ। तर त्यति बेला बाबाको अनुहारमा डर अनि त्रासहरू छल्किरहेको देख्न सकिन्थ्यो। यदि मेरो बाबा बेडबाट आफै लडेर तल झर्नु भएको भए मेरो बाबा बेडको छेउमा तलतिर झर्नु पर्ने थियो। तर मेरो बाबाको भनाइ अनुसार मेरो बाबा आफ्नो बेडभन्दा 3 फिट पर रुमको बीच भागमा खस्नु भएको रहेछ। मेरो श्रीमती भने त्यति बेला निकै डराइरहेको थियो अनि मेरो बाबाले पनि यो घरमा केही न केही आएको छ भन्दै कराइरहनु भएको थियो। जसोतसो बाबालाई मैले बेडमा ढल्काइ राखेर म पनि आफ्नो रुमभित्र गएँ। तर राति 3 बजेपछि मेरो रुमको ढोका कसैले ढकढकाउन थाल्यो।
कतै बाबालाई फेरि पनि केही पो भयो कि भनेर रुमको ढोका खोलेर हेर्दा त्यहाँ मेरो रुमको ढोका अगाडि कोही पनि थिएन अनि मेरो बाबाको रुमको ढोका पनि बिल्कुल बन्द थियो। त्यसरी म रुमबाट बाहिर निस्किएको थाहा पाउनु भएर मेरो बाबा पनि आफ्नो रुमबाट बाहिर आउनु भएर तिमीहरूको रुमको ढोका कसले ढकढकाएको भनेर सोध्नुभयो। खोइ बाबा, ढकढकाउन त ढकढकाएको थियो, तर हेर्दा कोही पनि छैन, मैले जवाब दिए। त्यो रात राम्रोसँग नसुतिकन छर्लङ्ग उजेलो पनि भयो, तर बिहान हाम्रो एउटा खसी खोरभित्र आफै मरिरहेको थियो। एकदम ताजा खसी त्यसरी अचानक रातारात मरेपछि हामी सबैजनालाई अनौठो लागेर आएको थियो। खसीलाई कहीँ कतै चोटपटक केही पनि लागेको थिएन, तर खसीको नाक र मुखबाट भने रगत आएको थियो। बिहानको खाना खाँदै गर्दा मेरो श्रीमतीले भनिन्, यो हाम्रो घरमा जे जसो भइरहेको छ यो सबै त्यही हिजो हाम्रो बाबासँग झगडा गर्ने इन्डियन साधुको कारणले गर्दा भइरहेको छ जस्तो छ, किनकि त्यसले जाँदा जाँदै रिसाउँदै भनेको थियो, तेरो घरमा अबदेखि म होइन मेरो सेना मेनाहरू आउनेछ। श्रीमतीको कुरालाई मैले पनि नकार्न भने सकिरहेको थिएन। मलाई पनि कता कता त्यही साधु भनौदोले केही खेल खेलेको छ जस्तो लागिरहेको थियो। जसोतसो आफ्नो आफ्नो काम कुरा गरेर दिन त बितेर गयो, तर रात परेपछि त्यो डर अनि त्रासहरूले हाम्रो घरमा आफ्नो मनहुस पाइला पसार्न थालेको थियो। दिउँसोदेखि नै हाम्रो टार्जन कुकुर पनि घर छोडेर बेपत्ता भएको थियो। बेलुकी 7 बजेतिर खाना खाएर राति 8 बजेपछि हामी ढल्किन थाल्यौँ, तर रातको 9 बज्ने बित्तिकै तल हाम्रो किचन भित्रीबाट 2-3 जना मान्छेहरू कुरा गर्दै हाँसेको जस्तो आवाज पो आउन थाल्यो। त्यो डरलाग्दो आवाजहरू सुनेपछि मेरो श्रीमती त डरले काम्न थाल्यो। म भने हातमा नाङ्गो खुकुरी बोकेर बिस्तारै भर्याङबाट झरेर किचनमा जाँदा किचनभित्र त बिल्कुल कोही पनि थिएन, तर त्यो रात पनि किचनभित्र अघिल्लो रातमा झैँ ताजा रगतको गन्ध चलिरहेको थियो। मैले किचनको ढोका फेरि पनि बन्द गरेर म सरासरी माथि जाँदै गर्दा मेरो श्रीमती बेसकन चिच्याउँदै गरेको आवाज आउन थाल्यो। हत्तनपत्त मेरो बाबा र म मेरो रुमभित्र जाँदाखेरि मेरो श्रीमती डरले काम्दै हातको औँलाले झ्यालतिर इसारा गर्दै बसिरहेको थियो। मेरो श्रीमती डरले गर्दा त्यति बेला बोल्न पनि सकिरहेको थिएन। केही बेरपछि मेरो श्रीमतीले सानो आवाजमा मलाई भनिन्, तपाई तल गएको केही बेरपछि रगत नै रगतले लतपतिएको एउटा कालो हात यहाँबाट छिराइरहेको थियो। जब म चिच्याएपछि मात्र त्यो डरलाग्दो हात यहाँबाट गायब भएको थियो। श्रीमतीको कुरा सुनेर मेरो अनि बाबाको निधारबाट पसिना छुट्न थालेको थियो। अच्छा खासा हाम्रो घर परिवारमा अपरझट के के हुन थाल्यो के के। जसो तसो श्रीमतीलाई सम्झाइ बुझाइ सुत्न लगाए। रातको 12 बजे फेरि पनि अघिल्लो रातमा झैँ मेरो बाबालाई निन्द्रामै उचालेर बेडबाट तल फालिदिएपछि त्यो रात पनि मेरो बाबा अत्तालिँदै कराउन थाल्नुभयो। त्यसपछि त मेरो बाबाले तल कार्पेटमै तन्ना बिछाएर सुत्न थाल्नुभयो। जसो तसो त्यो कालो रात बितेर बिहान उजेलो भएपछि त्यो दिन पनि हाम्रो अर्को खसी खोरभित्र आफै मरिरहेको थियो। पहिलो रात मरेको खसीको जस्तै गरी त्यो खसीको पनि नाक र मुखबाट रगत नै रगत आएको थियो। दिउँसो मेरो बाबाले एकजना पण्डितलाई ल्याउनु भएर राम्रोसँग पूजापाठ गर्न लगाउनु भएको थियो, तर पण्डित बाजेको शान्ति पाठले पनि खासै असर भने गरेन। दिन प्रतिदिन हाम्रो घर घर नभई मसान घाट जस्तो हुँदै गइरहेको थियो।
हामीले चिनेको जानेको सबै धामी झाँक्रीहरू पनि लगायौँ, तर हाम्रो घरमा अब हामी बस्न नसक्ने भइसकेको थियौँ। मेरो बाबाले पाल्नु भएको खसी बाख्रा हाँस कुखुराहरू पनि त्यही प्रेत आत्माहरूले खाएर सकिसकेको थियो। अब त्यो भयानक प्रेत आत्माहरूले हामीलाई मात्र खानु बाँकी थियो। तर एक दिन लाहानमा बस्नुहुने मेरो माइला मामा हाम्रो घरमा आउनु भएर हामीलाई भन्नुभयो, अहिले म झापा बिर्तामोडबाट काठमाडौँ जाने नाइट बस चलाउँदैछु। मैले चलाउने बसको खलासी केटा पनि त्यही बिर्तामोडकै हो। त्यो मेरो खलासी भाइले मलाई एकजना दनुवार तान्त्रिकको बारेमा बताएको थियो। एकपटक त्यो दनुवार तान्त्रिकलाई पो देखाउनु पर्छ होला। मामाको मुखबाट त्यस्तो आशा लाग्दो कुरा सुनेर हारिसकेको हाम्रो मनभित्र केही आशाको किरणहरू उदाउन थाल्यो। त्यति नै बेला हाम्रो घरबाट मामाले अक्षता चामल र भेटी पैसा अनि हाम्रो घरको चारै सुरबाट माटो लिएर जानुभयो। भोलिपल्ट बिर्तामोडमा पुग्नु भएर मामाले दनुवार तान्त्रिकलाई हाम्रो घरको अक्षता चामल भेटी पैसा अनि माटो दिएपछि दनुवार तान्त्रिकले केही बेर आफ्नो तन्त्र मन्त्रद्वारा हेरेपछि दनुवार तान्त्रिकले मामालाई सबै कुरा बताउनु भएछ। दनुवार तान्त्रिकको भनाइ अनुसार हाम्रो घरमा त मसान जगाएर लगाइदिएको रहेछ। त्यही मसानले हामीलाई उठीबास लगाउन खोजिरहेको रहेछ। अब यसको समाधान के छ त भनेर मामाले सोध्नुहुँदा दनुवार तान्त्रिकले मेरो मामालाई भन्नु भएछ कि यसको समाधान छनु त छ, तर निकै कठिन अनि जोखिमपूर्ण पनि छ, किनकि त्यो जगाएर लगाइदिएको मसानलाई हटाउँदा पनि त्यो हट्न मान्दैन अनि त्यसलाई कुनै पनि बलि दिएर पनि त्यो मान्दै मान्दैन। त्यसैले त्यो मसानलाई नै खत्तम पार्नुको निम्ति काल भैरवको शक्तिलाई जगाउनु पर्छ। काल भैरवको शक्तिलाई जगाउनको लागि राति खोलामा पूजा पाठ गर्नुपर्छ। कालो बोकाको बलि दिएर भयानक शक्तिहरू जगाएर त्यो मसानलाई खोलामा बोलाएर त्यसलाई खत्तम पार्नुपर्छ। तर काल भैरवको शक्तिलाई जगाउनु भनेको लगभग स्वयं आफ्नै काल बोलाउनु जस्तो हो भन्दा पनि फरक पर्दैन। त्यसैले म स्वयंले आफ्नो जिम्मेदारी लिएर यो काम गर्नुपर्छ। त्यही भएर काम सफल भएपछि मलाई पनि तपाईहरूले चित्त बुझाउनु पर्छ। अनि यो काम गर्नको लागि घरको सबैजना यहाँ म भएको ठाउँमा आउनुपर्छ। दनुवार तान्त्रिकको सबै शर्तहरूलाई स्वीकार गरेर हामी सबैजना मामाको साथमा हेटौँडाबाट झापा बिर्तामोडतिर बाटो लाग्यौँ। दनुवार तान्त्रिकले भने जति सबै सामानहरू जुटाएर हामी त्यहाँ पुग्यौँ। त्यसपछि तान्त्रिकले हामीलाई उहाँको पूजा कोठामा बोलाउनु भयो। दनुवार तान्त्रिकको पूजा कोठामा छिर्दा त्यहाँ निकै डरलाग्दो दृश्यहरू मैले देखेँ। तान्त्रिकको पूजा कोठाभित्र मान्छेको खोपडी पनि हाँसिरहेको मैले देखेँ अनि त्यो खोपडीमाथि एउटा सानो दियो पनि जलिरहेको थियो। केही बेर पछि तान्त्रिकले केही बेर पूजापाठ गरिसकेपछि तान्त्रिकले हामीलाई भन्नुभयो, अब खाना खाएर मात्र पुरा सामानहरू लिएर राति 9 बजे यहाँ आउनु। तान्त्रिकले त्यसो भन्नु भएपछि हामी सबैजना गएर एउटा होटेलमा खाना खायौँ अनि त्यही होटेलमा एक रातको लागि हामीले रुम पनि बुक गरेर हामी सबै सामानहरू किन्न बजारतिर गयौँ। सम्पूर्ण सामानहरू किनेर रातको 9 बजे हामी तान्त्रिक भएको ठाउँमा गयौँ। कालो बोका भने हामीले पहिला नै तान्त्रिकको घरमा छोडेको थियौँ। बाँकी सामानहरू पनि तान्त्रिकको मान्छेले चेक जाँच गरेर ओके गरेपछि उहाँहरूले चिनेको दुईवटा अटो रिक्सा बोलाउनु भएपछि हामी 4 जना अनि उहाँहरू 2 जना गरी 6 जना अटो रिक्सामा बसेर खोलातिर बाटो लाग्यौँ। झापा बिर्तामोडको चार पाने कटेर केही बेरमा बिरिङ खोलामा पुगेपछि अटो रिक्सा चालकहरूलाई तान्त्रिकले राति 12 बजे मात्र हामीलाई फेरि पनि लिन आउनु भनेर फर्काइदिनु भयो। राति 10 बजेबाट तान्त्रिकको मान्छेले त्यो खोलाको बगरमा सबै कुराहरू मिलाउन थाल्यो। खोलाको बगरमा एउटा खाल्डो खनेर त्यहाँ कालो सेतो रातो कपडाको टुक्राहरू लगाउनु भयो। अनि त्यो खनेको खाल्डो भन्दा अलिक परबाट सेतो कालो कपडाको घेरा लगाएर त्यो कपडामाथि मट्टीतेल पनि छर्किनु भयो। त्यसपछि केही बेरमा दनुवार तान्त्रिकले कौडाको माला भिरेर आफ्नै भाषामा तन्त्र साधना गर्न थाल्नुभयो। त्यो डरलाग्दो मान्छेको खोपडीमा आफ्नै औँला काटेर रगतको बलि दिएपछि दनुवार तान्त्रिक जोडसँग कामदै उफ्रिन थाल्नुभयो। केही बेरको डरलाग्दो तान्त्रिक साधना गरिसकेपछि तान्त्रिकले इसारा गर्ने बित्तिकै तान्त्रिकको साथीले कालो बोकालाई काटेर त्यो कालो बोकाको टाउकोलाई त्यो खनेको खाल्डो भित्र लगाइदियो। त्यसपछि दनुवार तान्त्रिकले एक हातमा त्रिशूल अनि अर्को हातमा डमरू बजाउँदै त्यो भयानक मसानलाई त्यहाँ बोलाउन थाल्नुभयो। त्यति बेला तान्त्रिकको साथीले हामीलाई भने अलिक पर लगेर राख्नु भएको थियो। निकै बेरसम्म हातमा त्रिशूल बोकेर डमरू बजाउँदै त्यो बोकाको टाउको राखेको खाल्डो वरिपरि तान्त्रिक नाचेपछि कता कता त्यो खोलाको बगरमा आँधी तुफान चले जस्तो हुन थाल्यो। हेर्दा हेर्दै त्यो आँधी तुफान तान्त्रिक भएको ठाउँमा आएर बलुवा धुलोहरू उडाउँदै चारैतिर फनफनी घुम्न थाल्यो। त्यति बेला तान्त्रिकले पनि जोड जोडसँग आफ्नो तन्त्र मन्त्रहरू उच्चारण गरिरहेको थियो, साथै डमरुको आवाज पनि निरन्तर आइरहेको थियो। जब दनुवार तान्त्रिक डरै लाग्दो आवाज निकाल्दै कराउन थालेपछि तान्त्रिकको साथी दौडेर त्यहाँ गएर त्यो कपडाको घेरामा सलाई कोरेर आगो लगाइदियो। मट्टी तेलले भिजेको कपडा पलभरमै आगोले समातेपछि तान्त्रिकको वरिपरि आगोको घेरा दनदनी दन्किन थाल्यो। त्यसपछि त त्यहाँ तान्त्रिकसँग कुनै शैतान लडाईँ गरिरहेको झैँ भयानक आवाजहरू पनि आउन थाल्यो। वास्तवमा त्यो आगोको घेरा बीचमा दनुवार तान्त्रिक र त्यो मसानको लडाईँ चलिरहेको थियो। त्यति बेला तान्त्रिकले पनि आफ्नै दनुवार भाषामा रिसाउँदै कराइरहेको थियो। केही बेरपछि त्यो तान्त्रिकसँग लडाईँ गरिरहेको मसानको आवाज आउन बन्द भयो। त्यसपछि तान्त्रिकको साथी हतार हतार त्यहाँ गएर त्यो कालो बोकाको टाउको राखेको खाल्डोलाई पुर्न थाल्यो। तर दनुवार तान्त्रिक भने अझैसम्म पनि शान्त भएको थिएन। सायद काल भैरवको शक्तिले अझै पनि तान्त्रिकलाई छोडिरहेको थिएन। केही बेरपछि तान्त्रिक र उहाँको साथी हामी भएको ठाउँमा आयो। दनुवार तान्त्रिकको शरीर पसिनाले लतपत भएर भिजेको थियो। त्यति बेला रातको 11:30 पनि बजिसकेको हुनाले गर्दा हामी भन्दा केही पर खोलाको बगरमा स्यालहरू पनि चिच्याउँदै कराइरहेको थियो। दनुवार तान्त्रिक अब भने नर्मल भएर बिँडी पिउँदै बसिरहेको थियो। केही बेरपछि त्यही दुईवटा अटो रिक्सा आएर हरन बजाउँदै हामीलाई बोलाउन थाल्यो। त्यसपछि हामी सबैजना रिक्सा भएको ठाउँतिर गयौँ। अटो रिक्सा ड्राइभरहरू भने तान्त्रिकले चिनेको जानेको मान्छे भएको हुनाले उनीहरू बीचमा केही कुराकानी चलिरहेको थियो। त्यसै बीचमा एकजना अटो रिक्सा ड्राइभरले अनि गुरुबा काम बन्यो त तपाईँको भनेर प्रश्न गर्दा दनुवार तान्त्रिकले हल्का मुस्कुराउँदै भन्नुभयो, हँ साला बहुत भयानक थियो रे मसान। जब मैले त्यसको खोपडीमा त्रिशूल धसाइदिए तब मात्र गएर ढल्यो साला कमिना मसान।
त्यहाँबाट हामीलाई भने अटोवालाले सरासरी होटेलमा लगिदियो। भोलि बिहानै उठेर हामी तान्त्रिकलाई भेट्नको लागि उहाँको घरमै गयौँ। त्यसपछि तान्त्रिकले पुरा ठोकुवा दिएर भन्नुभयो, आजबाट तपाईको घरमा केही भएछ भने नि आएर मेरो मुखमा पिसाब गरिदिनु, यो म शङ्कर दनुवारको ठोकुवा हो, तपाईहरू ढुक्क भएर गइजानुहोस्। त्यति भनेर तान्त्रिकले चारवटा फलामको काँटीहरू जपेर दिँदै यो काँटी लगेर घरको चारै सुरमा जमिन मुनि ठोकिदिनु भन्नुभयो। त्यसपछि दनुवार तान्त्रिकको चित्त बुझाएर दिउँसो हामी पनि त्यहाँबाट हाम्रो घर हेटौँडातिर बाटो लाग्यौँ। त्यसपछि त साँच्चीकै हाम्रो घरमा एकदम शान्ति छाएर आयो। आज यो दुनियाँमा मेरो बाबा हुनुहुन्न, तर पनि मेरो बाबाको यादहरूसँगै त्यो काहाली लाग्दो कालो रातहरूको पनि झझल्को आउने गर्छ। सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार अनि न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। तर साथीहरू, यो सत्य घटनाभित्र भएको यथार्थहरूलाई मध्ये नजर गर्दै मेरो असली नाम र मेरो गाउँघरको ठेगाना भने बताउन चाहन्न। तर मेरो घर भने कोशी प्रदेशको सुनसरी जिल्लामा पर्छ। म पनि तपाईहरू जस्तै यो च्यानलको एउटा रेगुलर श्रोता हुँ। तर हाल आएर म भने विगत 3 वर्षदेखि कुवेतको माबुल्ला सिटीमा बस्दै आएको छु। यो घटना आजभन्दा 24 वर्ष अगाडि घटेको सत्य घटना हो। त्यति बेला म भने भर्खर मात्र 16 वर्ष पुगेको थिएँ। त्यो बेलाको जमानामा गाउँ घर साथीभाइ सबै रमाइलो हुने गर्थ्यो। आज भोलिको जस्तो पैसाको दास कसैले पनि बन्नु पर्थेन। वर्षौंभरि खानु पुग्ने खेतीपाती र घरमा हल गोरु छ भने त्यति बेलाको जमानामा त्यो घर परिवार सुखी र सम्पन्न हुने गर्थ्यो। त्यति बेलाको जमानामा हाम्रो त्यो सानो गाउँ घरमा कोही कसैको मात्र जस्ता पाताले छाएको काठको घर हुने गर्थ्यो, नत्र भने प्रायजसो घरहरू खरले छाएको झुपडीहरू नै हुने गर्थ्यो। तर पनि आज भोलिको जस्तो मान्छेहरूमा तनाव र उदासीपन भने त्यति बेला हुने गर्थेन। तर एकाएक हाम्रो त्यो सानो गाउँघरमा केही नसोचेको घटनाहरू घट्न थाल्यो। जब रात छिप्पिँदै गएपछि गाउँघरको सबै कुकुरहरू एकाएक विरक्तिएर रुँदै कराउँदै नराम्रो सङ्केतहरू दिने गर्थ्यो। कहिलेकाहीँ गोठमा बाँधी राखेको गाई भैँसीहरू पनि आधा रातमा आफै तर्सिएर दाम्लो छिनाएर दौडिने गर्थ्यो। कतिपय छोरी मान्छेहरूले पनि मरेको बच्चा जन्माउने गर्थ्यो। यदि कसैले जिउँदो बच्चा जन्माइहाल्यो भने पनि केही दिनपछि रुँदै फत्र्याक फत्र्याक भएर आमाको काख नै रित्तो बनाएर जाने गर्थ्यो। हाम्रो त्यो सानो गाउँमा 3 जना साधारण धामीहरू हुनुहुन्थ्यो। उहाँहरूको भनाइ अनुसार हाम्रो गाउँमा बोक्सी उत्रिएको छ भन्ने गर्थ्यो। तर कुन घरमा को चाहिँ बोक्सी उत्रियो भन्ने कुरा उहाँहरूलाई पनि ठ्याक्कैसँग थाहा भने थिएन। तर बोक्सी निकै शक्तिशाली भएको हुनाले गर्दा हाम्रो गाउँघरको ती धामी झाँक्रीहरू पनि डरै डरको छायामा जिउने गर्थ्यो। तर केही महिनापछि हाम्रो गाउँमा भएको एउटा ठूलो पिपलको रुख आउँसीको बेला खङ्ग्रङ्ग सुकेर मर्ने गर्थ्यो। जब पूर्णिमाको रात आएपछि त्यो पिपलको रुख आफै जाग्ने गर्थ्यो। त्यो पिपलको रुखलाई पनि बोक्सीहरूले जगाउँदै मार्दै गरेको भनेर गाउँलेहरूले दबेको आवाजमा कुराकानी गर्ने गर्थ्यो। एक दिन हाम्रो गाउँमा एकजना छिमेकी काकाको छोरीको बिहे थियो। बिहान 11 बजे नै जन्तीहरू पनि बेहुली लिनको लागि नौमती बाजा बजाउँदै बेहुलीको घरमा आइपुग्नु भयो।
बेहुलीको घरमा पनि धेरै रमाइलो भइरहेको थियो। जब बेहुलीलाई सिँगारी सकेपछि कन्यादान गर्नको लागि घरभित्रबाट बाउ माइतीहरूले बोकेर जग्गेमा निकाल्नुभयो। केही बेरपछि पण्डित बाजेले पनि कन्यादान गर्ने मन्त्रहरू पढ्न थाल्नुभयो। ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम गरुडध्वजम, ओम मङ्गलम पुण्डरीकाक्षम, ओम मङ्गलाय तनोहरि। तर पण्डितले मन्त्र पढ्नु हुँदा हुँदै त्यति नै बेला अचानक बेहुली मूर्छा परेर बेसरी रुन पो थालिन्। बेहुली नानी अचानक त्यसरी डाको छोडेर रुन थालेपछि सायद माइती घर छोड्नु परेको हुनाले रोएको होला भनेर त्यहाँ भएको छोरी मान्छेहरूले सम्झाइ बुझाइ गर्न थाल्यो। तर केही बेरपछि बेहुली अचानक डरलाग्दो शैलीमा हाँस्न पो थालिन्। त्यसपछि त रातो न रातो आँखा पारेर बेहुलीले भन्न थालिन्, यसको बिहेमा हामीलाई निम्तो नदिएर हाम्रो अपमान गरेको छ, त्यसैले यसको बिहे कुनै पनि हालतमा हुन सक्दैन। हाम्रो अपमान गर्ने हिम्मत कसरी गर्न सक्यौ तिमीहरूले, हँ? यो गाउँ घर हामी दुईजनाको इसारामा नाच्ने गर्छ। चाहु त यो बेहुलीलाई म अहिले नै यही जग्गेमा सिध्याउन सक्छु, तर यो बेहुलीको यसमा केही पनि दोष छैन, त्यसैले यसलाई हामी केही नगरिकन मुक्त गरिदिन्छौँ। यहाँ जति पनि भएको गाउँलेहरू कान खोलेर सुने हुन्छ, हाम्रो अपमानको बदला लिनको लागि हामी यो पुराको पुरा गाउँलाई खत्तम पारेर शमशान घाट पनि बनाउन सक्ने तागत राख्दछौँ। यति भनेर बेहुली मूर्छा परेर ठाउँको ठाउँमा ढलिन्। तर त्यो आवाज भने बेहुलीको नभई अरू कुनै छोरी मान्छेको आवाज थियो। अनि त्यति बेला साराको सारा मान्छेहरू सास दबाएर सुनिरहेको थियो। बेहुलीको आङमा त्यसरी बोक्सी चढेर बकेको सुनेपछि बेहुला पनि जग्गेबाट उठेर आफ्नो जन्तीहरू लिएर फर्किएर गयो। पण्डित बाजे पनि आफ्नो टुप्पी ठाडो पारेर टाप कस्यो। जब केही बेरपछि बेहुली होसमा आएर यताउता हेर्दै छक्क परिन्। बिचारा बेहुलीलाई त्यो सबै कुराहरू सपना जस्तो लागिरहेको थियो, किनकि उसलाई के भयो र उसले के बोलिन् केही पनि पत्तो थिएन। आफ्नो आमा बाबाले रुँदै अङ्गालोमा हाल्दै सबै कुरा बेहुलीलाई बताएपछि बिचरा बेहुली पनि घरको कुनामा बसेर डाको छोडेर रुन थालिन्। हेर्दा हेर्दै मान्छेहरू पनि आफ्नो आफ्नो बाटो लाग्यो। झमक्क साँझ परेपछि बेहुलीको घर सुनसान भएको थियो। त्यो दुखद घटनाले गर्दा सारा गाउँलेहरू दुखी भएको थियो। तर भोलिपल्टको मिरमिरे उज्यालोसँगै अर्को दुःखको जन्म भयो, किनकि त्यो बेहुलीले राति नै आफ्नै घर पछाडि भएको रुखमा झुन्डिएर आत्महत्या पो गरेछ। त्यसपछि त दुःखसँगै गाउँघरमा अर्को अलग्गै डरको जन्म भयो। केही गाउँलेहरूले कहिलेकाहीँ पूर्णिमा र औँसीको सुनसान रातहरूमा त्यो बोक्सीहरूले मार्दै जगाउँदै गरेको पिपलको रुख मुनि बेहुलीको पहिरनमा त्यही आत्महत्या गर्ने बेहुलीलाई रुँदै उभिरहेको देखेको कुरा गरेर सबै गाउँलेहरूलाई सुनाउने गर्थ्यो। दिउँसो शीतल ताप्न बस्ने बुढापाकाहरूको भनाइ अनुसार कहिलेकाहीँ दिन दहाडै त्यो पिपलको रुख भाँचिन लागेको जस्तो गरेर अचानक एकाएक आफै कडकडाउने गरेको खुलासा पनि गर्ने गर्थ्यो। दिनहरू डरै डरको छायामा बितिरहेको थियो। मेरो आमा भने धर्म कर्ममा धेरै आस्था राख्नुहुन्थ्यो। त्यसैले मेरो आमाले त्यो पिपलको रुखमा प्राय जसो बिहान पूजापाठ गर्नु भएर पानी चढाउन जानुहुन्थ्यो। तर एक दिन मेरो आमा त्यसरी नै बिहान पानी चढाउन जानुहुँदा त्यो पिपलको फेद मुनि कालो कपडा बेरेको देख्नु भएछ। त्यसैले पिपलको फेदमा कसले कालो कपडा बाँधेछ भनेर मेरो आमाले त्यो कालो कपडालाई आफ्नो दाहिने हातले तानेर फालिदिनु भएछ। तर त्यही रात मेरो आमालाई एकजना डरलाग्दो छोरी मान्छेले मैले साधना गरेर पिपलको रुखमा बाँधेको मेरो कालो कपडा तानेर फाल्ने तेरो हात यही होइन भन्दै दारा गाडेर टोकेको सपना देख्नु भएछ। त्यसपछि त बिहानदेखि मेरो आमाको दाहिने हातमा दुखाइ सुरु हुन थाल्यो। बिस्तारै बिस्तारै मेरो आमाको दाहिने हात चल्न नै बन्द भयो। अरू त त्यस्तै हो, मेरो आमाले मध्यरात भएपछि निन्द्रामै उठ्नु भएर आफ्नो नचल्ने दाहिने हातलाई स्वयं आफैले टोकेर रक्ताम्य बनाउनुहुन्थ्यो। हरेक रात मेरो बाबाले मध्यरात भएपछि आमाको निगरानी गर्नुहुन्थ्यो, नत्र भने त आमाले आफ्नै हात आफैले टोकेर चपाउनुहुन्थ्यो। आमाको त्यस्तो हरकतहरू अनुसार हाम्रो आमालाई औषधि होइन तान्त्रिक उपचारको जरुरी छ भन्ने कुरा स्पष्ट भइसकेको थियो। त्यही भएर मेरो बाबाले हाम्रो सानो गाउँ घरमा भएको धामी झाँक्रीहरूलाई पालै पालो देखाउनु भयो। दुईजना धामीहरूले भने म सक्दिन भनेर हात उठाउनु भयो, तर एकजना हर्कराज नाम गरेको बाजेले भन्नुभयो, आज म 65 वर्षको भइसकेको छु, तर पनि यो गाउँ घरमा यो भन्दा पहिला बोक्सीहरूको यस्तो मनमानी चलेको न त मैले देखेको थिएँ न त कहिले भोगेको थिएँ। तर अब यसरी चुपचाप सहेर बस्नु भनेको हाम्रो झाँक्री विद्याको पनि महा अपमान हुनु जस्तै हो। त्यसैले मेरो आफ्नो सारा शक्तिहरूलाई साक्षी राखेर म तपाईको उपचार गर्ने कोसिस गर्न चाहन्छु। हर्कराज धामी हाम्रो सानो गाउँघरको अलिक जान्ने धामी हुनुहुन्थ्यो। भोलिपल्ट नै उहाँले भने अनुसारको सामानहरू तयार पारेर हर्कराज बाजेले मेरो आमाको उपचार गर्नको निम्ति चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सै गङ्गा ओर सै गङ्गा पर सै कदम ओर सै कदम पर सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूता जमा।
वरपर भएको छर छिमेकीहरू पनि हाम्रो घरमा भेला भएको थियो, तर हर्कराज बाजेले आफ्नो कुल देवताहरूलाई पुकार्नु मात्र हुँदै थियो। अचानक हाम्रो घर पछाडि बिरालोहरू डरलाग्दो आवाजमा कराउन थाल्यो। तर केही बेरपछि एउटा ठूलो चमेरा धामीको थान माथिबाट उडेर गएपछि धामीको थानमा बल्दै गरेको दियो आफै झ्याप्प निभ्यो। त्यसपछि त हर्कराज बाजे एकाएक परिवर्तन हुन थाल्नुभयो। हेर्दा हेर्दै हर्कराज धामी बाजेले आफूले बजाउँदै गरेको ढ्याङ्ग्रो गजो सबै फाल्नुभयो अनि आफूले भिरिरहेको त्यो रुद्राक्षको मालाहरू पनि आफैले निकालेर फाल्नुभयो। त्यसपछि हर्कराज बाजेले आफ्नै थान थपनाहरू लात्तले हानेर भत्काउनुभयो। हर्कराज बाजेको त्यस्तो डरै लाग्दो चालामाला देखेर त्यहाँ भएको सबैजना तीन छक्क परेर टुलु टुलु हेरिरहेको थियो। कतै हर्कराज धामी बाजेलाई जुठो पो परेको हो कि भनेर सबैजनालाई मनमा डर पनि लागिरहेको थियो। तर केही बेरपछि हर्कराज बाजेको आङमा बोक्सी पो सवार भएर बग्न थाल्यो।
तिमीहरूले के सोचेको हामीलाई हँ? यो धामीले तेरो उपचार गर्न सक्छ भनेर तैँले कसरी सोच्न सकिस्? यो गाउँघरमा धामी झाँक्रीको होइन, हाम्रो राज्य चल्छ। हाम्रो यो गाउँको कुनै पनि धामी झाँक्रीहरूले हामीलाई छुन पनि सक्दैन। तिमीहरूले हाम्रो शक्ति देख्यौ होइन त? के अझै देखाइदिउँ हँ भन्दै धामीको मुखबाट बोक्सी खिलखिलाउँदै हाँस्न थाल्यो। केही बेर पछि हेर्दा हेर्दै बिचरा हर्कराज धामी बाजे त्यो आफैले भत्काएको थान थपना नजिकै मूर्छा परेर ढल्नुभयो। त्यति बेला धामीको सारा शक्तिदेखि लिएर जिउ शरीर पनि बोक्सीको कब्जामा थियो। आज भोलिको जमाना अनुसार भन्नुपर्दा कुनै चलाख ह्याकरले अरूको कम्प्युटर ह्याक गरेको जस्तै त्यो खतरनाक बोक्सीले पनि हर्कराज धामी बाजेको पुरा झाँक्री सिस्टमसँगै तन्त्र मन्त्रको सर्भर पनि ह्याक गरिसकेको हुनाले हर्कराज धामी बाजे आफै बोक्सीको शिकार बनिसक्नु भएको थियो। अब के हुने हो भनेर सबै मान्छेहरू डरले लकलकी कामिरहेको थियो। तर केही बेर पछि हर्कराज धामी बाजे धन्न बौरिनु त बौरिनु भयो। त्यसपछि हर्कराज बाजेले उठेर कलकली पानी पिउनु भयो। एक आम खोरा पानी पिइसकेर उहाँले भन्नुभयो, यो दुईजना गुरु चेला बोक्सीहरूले धेरै शक्तिहरू प्राप्त गरिसकेको छ, त्यसैले यिनीहरूलाई हामी जस्तो सामान्य धामी झाँक्रीले केही पनि गर्न सकिँदैन। यिनीहरूलाई तह लगाउनको लागि निकै शक्तिशाली धामी झाँक्री नै चाहिन्छ। त्यति भन्नु भएर आफ्नो शिर झुकाउँदै हर्कराज धामी बाजे हाम्रो घरबाट आफ्नो घरतर्फ बाटो लाग्नुभयो। त्यसपछि त मेरो आमाको हालत दिनदिनै नाजुक हुँदै जान थाल्यो। तर भगवानको कृपाले होला एक हप्तापछि हाम्रो घरमा गाईघाटबाट हाम्रो मित बुवा टुप्लुक्क आइपुग्नुभयो। हाम्रो बाबाले मित बुवालाई सारा घटनाहरू सुनाउनु भएपछि मित बुवाले मेरो बाबालाई भरोसा दिलाउँदै भन्नुभयो, मिज्यू साहेब, हजुरले धेरै पिर गर्नु पर्दैन, हाम्रो गाईघाटमा धेरै सिपालु धामी झाँक्रीहरू पाउँछ, त्यस्तो बोक्सीहरूको त दोहोलो काट्ने खालको धामीहरू छन्, म भोलि नै जान्ने धामी लिएर आइहाल्छु भन्नु भएर चिया मात्र पिउनु भएर मित बुवा फर्किनु भयो। आज एक रात आराम गरेर जानुहोस् न मिज्यू साहेब भनेर आमा बाबाले बिन्ती गर्नुभयो। तर पनि आफ्नो मितको घरमा परेको दुःख कष्ट देखेर मित बुवा भोलि नै धामी लिएर आउँछु भन्नुहुँदै जानुभयो। नभन्दै भोलिपल्ट दिउँसो 3 बजेतिर मित बुवाले धामी र धामीको दुईजना साथीहरू लिएर आउनुभयो। धामीले सबै कुराहरू विचार गर्नु भइसकेपछि सबै समस्याहरूको जड भनेको बोक्सी नै बताउनुभयो। त्यसपछि धामी अन्त ठाउँ पनि जानुपर्ने भएको हुनाले आज राति नै चिन्ता बसेर उपचार गर्नुपर्छ भन्नुभयो। त्यही भएर सबै चाहिने सामानहरू जुटाइसकेर राति 8 बजेबाट गाईघाटको धामी चिन्ता बस्दै बोक्सीहरूलाई लर्कार्न थाल्नुभयो। बोक्सीहरूले त्यो धामीलाई पनि दुःख त दिँदै थियो, तर त्यो गाईघाटको धामीले आफ्नो पुरा शक्तिहरू जगाएर गुरु चेला दुईजनै बोक्सीहरूलाई खबरदारी गरिरहनु भएको थियो।
तर पनि आफ्नो बोक्सी ज्ञानले मातिएको पाखण्डी बोक्सीहरूले गाईघाटे धामीलाई बार बार चलाउन र जिस्काउन थालेपछि गाईघाटे धामीलाई पनि बिस्तारै पारो तातिँदै जाँदै थियो। केही बेरपछि त्यो बोक्सीहरूले हर्कराज धामी बाजेलाई जस्तै गर्नको लागि गाईघाटे धामीको थान थपनामा पनि बोक्सी विद्या जगाएर एउटा डरलाग्दो चमेरा पठाइदियो। तर त्यो बोक्सीहरूले पठाएको डरलाग्दो चमेरा धामीको थानमाथि आउने बित्तिकै धामीको शक्तिले गर्दा त्यो बोक्सीको डरलाग्दो चमेरा फरफराउँदै फत्र्याक फत्र्याक भएर घरको आँगनमा खस्यो। त्यसपछि त्यो बोक्सीको डरलाग्दो चमेरालाई धामीले लिसो पासोले घेर्नु भएपछि हेर्दा हेर्दै त्यो बोक्सीहरूको चमेरा त एउटा कालो कपडाको टुक्रा पो बन्न पुग्यो, किनकि बोक्सीहरूले आफ्नो बोक्सी ज्ञानको शक्तिद्वारा त्यो कालो कपडाको टुक्रालाई जगाएर चमेरा बनाई पठाएको रहेछ। त्यसपछि त्यो बोक्सीले पठाएको कालो कपडाको टुक्रालाई धामीको साथीहरूले आगोमा हालेर जलाइदिनु भयो। बोक्सीहरूले बिना कारण धामीमाथि धावा बोलेपछि अब पालो आएको थियो बोक्सीहरूलाई धामीले आफ्नो शक्ति देखाउने। त्यसपछि त धामीले आफ्नो साथीहरूलाई एकै इसारा गर्ने बित्तिकै धामीको एकजना साथीले थानमा गाडेको दुईवटा सिरुपाते खुकुरीहरू उखालेर दुई हातले दुईवटै खुकुरीहरू उत्तानो पारेर समाउनु भयो। त्यसपछि त गाईघाटे धामी डरै लाग्दो पाराले त्यो धारिलो खुकुरीहरूमाथि छमछमी नाच्न थाल्नुभयो। त्यसपछि त धामीको प्रचण्ड शक्तिको पराकम्पनले गर्दा घरको चारैतिर हावाहुरी चल्न पनि थालिसकेको थियो। केवल हाम्रै घर वरिपरि मात्र हावाहुरी बट्टारिन थालेपछि त्यहाँ उपस्थित सबै मान्छेहरू डरले अत्तालिन थालेको थियो। तर धामीको एकजना साथीले सबै मान्छेहरूलाई सम्झाउँदै भन्नुभयो, तपाईहरूले डर मान्नु पर्दैन, बोक्सीहरू धेरै शक्तिशाली भएको हुनाले गर्दा त्यो बोक्सीहरूलाई तह लगाउनको निम्ति धामीले आफ्नो शक्तिद्वारा देवलोकबाट कालो लिसो झार्न खोज्दै हुनुहुन्छ। त्यही भएर धामीको शक्तिको प्रभावले गर्दा प्रकृतिमा तनाव उत्पन्न भएर आसपासमा हावाको वेग उग्र भएको हो, अरू केही पनि हैन। तपाईहरू आत्तिनु पर्दैन, आनन्दले बसे हुन्छ। दुईवटा सिरुपाते खुकुरीको धारमा नाच्दा नाच्दै केही बेर पछि धामीले चट गरेर काँचको थाल थाप्नु भएको थियो। अचानक त्यो काँचको थालमा एकदम प्योर कालो लिसो आएपछि हत्तनपत्त धामीले त्यो कालो लिसोमा आफ्नो थानमा भएको घुङ्ग्रिङहरू राखेर त्यो कालो लिसो चलाउन थाल्नुभयो। त्यसपछि त पाखण्डी बोक्सीहरूको सातो पुत्लो गएछ, किनकि धामीले अब त्यो बोक्सीहरूलाई जति बेला पनि जुनसुकै बेला पनि जे पनि गर्न सक्थ्यो। त्यही भएर त्यो गुरु चेला बोक्सीहरू डराइसकेको थियो। त्यसपछि धामीले मेरो आमाको उपचार गरिसक्नु भएर राति 2 बजेतिर धामीले त्यो बोक्सीहरूले मार्दै जगाउँदै गरेको पिपलको रुखमुनि जानु भएर धुमधामसँग नाच्न थाल्नुभयो। त्यो पिपलको रुखमा बोक्सीहरूले गरेको तन्त्र मन्त्र सबै हटाएर अबदेखि त्यो पिपलको रुखमा बोक्सी ज्ञानले छुन नसक्ने गरेर त्यो पिपलको रुखलाई आफ्नो शक्तिले बाँधिदिनु भएको थियो। बिहान 4 बजेसम्म धामीले आफ्नो सबै कामहरू सम्पन्न गर्नु भएर सुकुनसँग आराम गर्नुभयो।
अचम्मको कुरा के भयो भने भोलिपल्टदेखि नै मेरो आमाको दाहिने हात राम्रोसँग चल्न थाल्यो, तर आफैले टोक्नु भएको घाउहरू भने पछि बिस्तारै निको भएर गयो। गाई घाटे धामीले त्यति गर्नु भएपछि मात्र त्यो पिपलको रुख पनि सदाबहार मौलाइरहन थाल्यो। गाईघाटको धामीले बिदा भएर जाँदा जाँदै भन्नु भएको थियो, त्यो बोक्सीहरू अब ज्यादा चम्किन सक्दैन, किनकि तिनीहरूलाई मैले अन्तिम मौका दिएको छु। यदि तिनीहरूले गाउँघरमा धेरै तमासा लगायो भने म यहाँ आइरहनु पनि जरुरी पर्दैन, मेरो घरबाट नै तिनीहरूलाई म ठोक्न सक्छु। धामीको त्यस्तो अटल बाचा र वचन सुनेर सबै गाउँलेहरू धेरै खुसी भएको थियो। नभन्दै त्यो दिनबाट हाम्रो त्यो सानो र सुन्दर गाउँमा धेरै शान्ति र सुकुन छाएको थियो। सम्पूर्ण साथीहरूलाई म निर्मल गुरुङको नमस्कार। मेरो घर भने मोरङ जिल्ला लेटाङ नगरपालिकामा पर्छ, तर हाल आएर 3 वर्षदेखि म माल्टामा बस्दै आएको छु। कहिलेकाहीँ म पनि नेपाली कथा कहानीहरू सुन्ने गर्दछु, तर आज भने मैले पनि मेरो आफ्नै भोगाइमा रहेको निकै अनौठो अनि रहस्यमय अलौकिक सत्य घटना नेपाली हरर 369 युट्युब च्यानलमा वाट्सएप मार्फत पठाएको छु। आशा गर्दछु तपाईहरूले अवश्य पनि मन पराइदिनु हुनेछ। कुरा आजभन्दा 13 वर्ष अगाडि म काठमाडौँको सिना मङ्गलमा बस्दाखेरिको हो। त्यतिबेला म भर्खर मात्र 21 वर्षको भएको थिएँ। त्यतिबेला मेरो बाबा भने चाइनाबाट सामानहरू नेपालमा ल्याउने काभ्रे जिल्लाको हिरा अङ्कलसँग पार्टनरसिप बिजनेस गर्नुहुन्थ्यो। अनि मेरो आमा चाहिँ त्यतिबेला एउटा सामान्य बुटिक डिजाइनर हुनुहुन्थ्यो। आमा बाबाको कमाइले म अनि मेरो दुईजना बहिनीहरूको पालन पोषण पढाइ लेखाइ राम्रैसँग चलिरहेको थियो। तर एक दिनको कुरा हो, मेरो कान्छा मामा हङकङबाट नेपाल आउनु भएको थियो। त्यतिबेला मेरो कान्छा मामा माइजूहरू भने भक्तपुरको ब्यासी भन्ने ठाउँमा डेरा लिएर बस्ने गर्नुहुन्थ्यो। कान्छा मामाले मेरो लागि राम्रो मोबाइल फोन ल्याइदिनु भएको हुनाले मलाई भने मामालाई भेट्न जाने हतार लागिरहेको थियो। तर मेरो आमालाई भने फुर्सद नभएको हुनाले गर्दा मेरो आमाले शनिबार मात्र जानुपर्छ भन्दै हुनुहुन्थ्यो। तर मलाई भने नयाँ मोबाइल चलाउने हतार लागेर तपाई भोलि दिउँसो आउनु आमा, म त आजै जान्छु भनेर शुक्रबार दिउँसो नै म एक्लै बस चढेर भक्तपुरतिर बाटो लागे। म भक्तपुर मामाको डेरामा पुग्दा बेलुकाको 5 पनि बज्न लागेको थियो। मामाले हङकङबाट राम्रो मोबाइल ल्याइदिनु भएको हुनाले म त्यति बेला निकै खुसी अनि एक्साइटेड भइरहेको थिएँ। मामा माइजूसँग केही बेर बाहिर घुमफिर गरेर बेलुकी 6 बजेतिर हामी मामाहरूको डेरामा फर्केर आएपछि म भने नयाँ मोबाइल चलाउँदै आफ्नै धुनमा मस्त हुन थाले। राति 7 बजेतिर माइजूले मलाई खाना खान बोलाउनु भयो। खाना खाँदै मामा माइजूसँग केही कुराकानी गरेर रातको 9 बजेतिर म भने नयाँ मोबाइल चलाउँदै ढल्किन थाले। रातको त्यस्तै 10:30 बजेतिर म भने गहिरो निन्द्रामा डुबेछु। तर मैले गहिरो निन्द्रासँगै निकै डरलाग्दो सपना देख्न पुगे। सपनामा म एक्लै हिँड्दा हिँड्दै म एउटा पुरानो सुकेको पिपलको रुख मुनि पुगेको थिएँ। त्यो सुकेको पिपलको रुख वरपर सबै ठाउँहरू हेर्दाखेरि उजाड अनि बन्जर हुनुको साथसाथै डरलाग्दो किसिमको देखिने गर्थ्यो। तर त्यो ठाउँमा म पुगेपछि मलाई कुनै केटी मान्छेले कता कताबाट मेरो नाम लिँदै निर्मल निर्मल भन्दै बोलाएको आवाज आउन थाल्यो। त्यसरी कुनै केटी मान्छेले मेरो नाम लिएर मलाई बोलाइरहेको सुनेपछि मैले चारैतिर नजर लगाएर यताउता हेर्न थाले। तर त्यो बिरान अनि डरै लाग्दो ठाउँमा मैले कसैलाई पनि देखिनँ। तर अचानक त्यो सुकेको पिपलको रुखमाथि बसेर एकजना केटी मान्छे मलाई हेर्दै हाँसिरहेको मैले देखेँ। त्यो केटी मान्छेको अनुहार मात्र एकदम सुन्दर अनि जवान देखिन्थ्यो, तर त्यसको बाँकी सबै शरीरमा भने सुकेको हड्डीहरू मात्र बाँकी थियो।
त्यस्तो भयानक काहाली लाग्दो दृश्य देखेर म त्यहाँबाट आफ्नो ज्यान जोगाउन भनी अत्तालिँदै कराउँदै भाग्न थाले। तर त्यति बेला मेरो हात खुट्टाहरू भने लरबरी रहेको थियो। अनि त्यो डरै लाग्दो केटी मान्छे भने त्यही सुकेको पिपलको रुखमाथि बसेर मलाई हेर्दै डायन हाँसेको जस्तो गरी एकोहोरो हाँसिरहेको थियो। तर त्यति नै खेर म निन्द्राबाट झसङ्ग भएर बिउझँदाखेरि मेरो पुरा शरीर डरले लकलकी कामिरहेको थियो। म बेडबाट जुरुक्क उठेर टेबलमा भएको पानीको जग उठाएर कलकली पानी पिउन थाले। त्यसपछि सिरानीमा भएको मोबाइल उठाएर हेर्दा बिहानीको 3 मात्र बजेको रहेछ। त्यसपछि त मैले जति नै कोसिस गर्दा पनि निदाउन नै सकिनँ। यता र उता कोल्टे फेर्दा फेर्दै बिहानीको 3:30 बजिसकेको थियो। त्यति बेला मलाई ब्रिटिस आर्मी बन्ने भूत पनि सवार भएको हुनाले म सधैँ बिहान बेलुका टाइम म्यानेज गरेर दौडिने गर्थे। त्यो दिन पनि अब म दौडिन पो जानु पर्यो भनेर तयार हुन थाले। बिहानको 3:45 बजेपछि मामाको डेराबाट म बाहिर निस्किएर ब्यासी चोकबाट बाटै बाटो दौडिन थाले। दौडिँदा दौडिँदै 20 मिनेटपछि म हल्का उकालो बाटो कटेर म एउटा ठुलो पिपलको रुख भएको ठाउँमा पुगेपछि मलाई अचानक त्यो पिपलको फेदमुनि बसौँ बसौँ लागेर आउन थाल्यो। म दौडिन थालेको भर्खर 15 मिनेट मात्र भएको थियो, त्यसैले मलाई त्यति धेरै थकान पनि लागेको भने थिएन। तर पनि मलाई त्यो पिपलको फेदमुनि बसौँ बसौँ लागेर आउन थालेपछि म पनि दौडिरहेको पाइलाहरूलाई त्यो पिपलको फेद मुनि रोकेर म आनन्दले त्यहाँ एकैछिनको लागि आराम गर्न थाले। त्यति बेला बिहानीको भर्खर 4 मात्र बजेको हुनाले गर्दा मान्छेहरूको खासै चहल पहल पनि भएको थिएन। तर म बसेको 2 मिनेटपछि एकजना केटी मान्छे पश्चिमपट्टिको सानो बाटोबाट निस्किएर सरासरी म बसेको ठाउँतिर नै आउँदै थियो। त्यो केटी जति जति मेरो नजिक आइरहेको थियो उति नै त्यो केटीको रूपरेखा जिउडाल पनि स्पष्ट हुँदै गइरहेको थियो। जब त्यो केटी सडकको किनारमा बलिरहेको बत्तीको उज्यालोमा आएपछि त्यो केटीको सुन्दरता अनि जिउडाल देखेर म तीन छक्क परेको थिएँ। एकदम गहुँ गोरो अनुहार, रातो रातो स्याउ जस्तो पोटिलो गाला, निलम पत्थर जस्तो निलो अनि चम्किलो मोहिनी आँखाहरू, जो कोहीलाई पनि पलभरमै मोहित बनाउने त्यो अपूर्व सुन्दरतालाई म चुपचाप लागेर निहालिरहेको थिएँ। म बसेको पिपलको फेदमुनि आएर मुसुक्क मुस्कुराउँदै म भन्दा 5-6 फिट पर त्यो केटी पनि थचक्क बसिन्। उसको त्यो लजालु मन्द मुस्कान झनै ज्यानमारा किसिमको लाग्थ्यो। काठमाडौँ जस्तो व्यस्त सहरमा पनि त्यस्तो अद्भुत सुन्दर केटी मैले कहिले पनि देखेको थिइनँ। त्यो केटीको अपूर्व सुन्दरताप्रति म नतमस्तक भइसकेको थिएँ। त्यो केटीलाई हेर्दा यस्तो लाग्थ्यो कि उनी यो धरतीको नभई स्वर्गबाट आएकी सबैभन्दा सुन्दर अप्सरा उर्वशी नै हुनुपर्दछ। त्यो पिपलको फेद मुनि बसेर मैले घरिघरि उसलाई हेरिरहेको थिएँ अनि त्यो केटीले पनि मलाई चोरी चोरी हेर्ने गर्थ्यो। तर अनायासै मेरो मनभित्र त्यो केटीलाई पाउने इच्छा जागेर आउन थाल्यो। तर मेरो मनभित्र त्यो केटीलाई पाउने इच्छा जागेर आउने बित्तिकै कता कता चिसो हावाको झोकले मलाई स्पर्श गरेको महसुस भयो। त्यति नै बेला मैले त्यो केटीतर्फ फेरि पनि नजर लगाएर हेर्दाखेरि अचानक त्यो केटी बसेको ठाउँबाट पलभरमै गायब भइसकेको थियो। पलक झपकमै त्यो केटी बसेको ठाउँबाट त्यसरी गायब भएपछि म बसेको ठाउँबाट जुरुक्क उठेर चारैतिर हेर्न थाले। तर त्यो केटीलाई मैले त्यहाँ आसपास कहीँ कतै पनि देखिनँ। त्यति नै बेला एउटा मोटरसाइकल तीव्र गतिमा हुइकिएर मेरो नजिकैबाट गयो।
त्यसपछि म पनि हैरान अनि आश्चर्यचकित पर्दै त्यहाँबाट हिँडे। भरै फर्किएर आउँदा पनि मैले त्यो केटी बसेको पिपलको फेद मुनि हेरे। त्यो केटीको झझल्कोहरू मेरो आँखाभरि नाचिरहेको थियो। एकपटक फेरि पनि त्यो केटीलाई देख्न पाए पनि हुन्थ्यो झैँ लागिरहेको थियो। एक घन्टा जति दौडिएर म मामाहरू बस्ने डेरामा पुग्दा बिहानीको 5 बजिसकेर छर्लङ्ग उजेलो पनि भइसकेको थियो। बिहान 9 बजेतिर आमा र मेरो बहिनीहरू पनि मामालाई भेट्न भनी आइपुग्नुभयो। तर मलाई भने त्यति बेलासम्म पनि त्यही केटीको यादहरू झलझली आइरहेको थियो। मेरो मनभित्र जति बेला पनि काश त्यो अप्सरा जस्तो सुन्दर केटीलाई मैले पाउन सके पनि हुन्थ्यो जस्तो लागिरहने गर्थ्यो। मैले मेरो मनलाई अन्तै डुलाउने कोसिस गर्ने गर्थे, तर पनि खै किन हो त्यो केटीको प्रतिबिम्ब मेरो आँखाभरि घुमिरहने गर्थ्यो। दिउँसो 3 बजेतिर हामी सबैजना मामाहरूसँग बिदा मागेर भक्तपुरबाट पब्लिक बस चढेर आफ्नो डेरा सिनामङ्गलमा पुग्यौँ। बेलुकीको खाना खाएर हामी आफ्नो आफ्नो रुमभित्र गएर पढ्न थाल्यौँ। म सधैँ राति 11 बजेसम्म पढेर बस्ने गर्थे। त्यो रात पनि मन लगाएर म पढिरहेको थिएँ, तर रातको 10 बजेपछि मलाई थामी नसक्ने गरी निन्द्रा लागेर आउन थाल्यो। त्यसपछि आज मलाई किन चाँडै निन्द्रा लाग्यो भनेर पढिरहेको किताब बन्द गरेर म टोयलेटतिर गएर आउँदाखेरि मैले बन्द गरेर टेबलमाथि राखेको मेरो किताब त्यही च्याप्टरमा आफै पल्टिएको थियो, जुन च्याप्टर मैले पढ्दा पढ्दै बन्द गरेर म टोयलेट गएको थिएँ। मेरो किताब त्यसरी आफै टेबलमाथि पल्टिएको देख्दाखेरि मलाई अति नै अनौठो र आश्चर्य लागेर आएको थियो। मैले फेरि पनि मेरो किताबलाई बन्द गरेर म बेडमा ढल्किएँ। म ढल्केको केही बेरमा मस्तसँग निदाउन पुगेछु। त्यो रात अरू बेला भन्दा मलाई निकै निन्द्रा लागिरहेको थियो। तर अचम्मको कुरा, मेरो सपनामा त्यही सुन्दर केटी आयो, जुन केटीलाई मैले अघिल्लो दिन मामाको डेराबाट मर्निङ वाकमा जाँदा बिहानको 4 बजे ठुलो पिपलको रुखमुनि देखेको थिएँ। त्यो सुन्दर केटीले मलाई सपनामा उसको सुन्दर महलमा लिएर गयो। त्यो महल कुनै राजाको दरबार जस्तो विशाल अनि भव्य देखिन्थ्यो। त्यो महलभित्र लगेर त्यो केटीले मलाई उसको मन मर्जी गर्न थाल्यो। त्यो रोमाञ्चक सपना निकै लामो समयसम्म देखेपछि म झसङ्ग भएर बिउझँदाखेरि म आफै चकित परिरहेको थिएँ, किनकि मेरो टाउको भने बेडको उल्टोपट्टि भएको थियो अनि त्यो मेरो सपना नभई विपना जस्तो मलाई लागिरहेको थियो। मेरो शरीर पनि निकै थाकेको जस्तो महसुस भइरहेको थियो। मैले मोबाइलमा टाइम हेर्दा रातको 3 बजेर 10 मिनट मात्र गएको थियो। त्यसपछि टोयलेट जानु भनी उठेर मैले लाइट जलाउने बित्तिकै म झसङ्ग भए, किनकि टेबलमाथि भएको मेरो किताब फेरि पनि आफै खुलिरहेको थियो। त्यो पनि ठिक त्यही च्याप्टरमा खुलिरहेको थियो, जुन च्याप्टर सुत्नुभन्दा अगाडि मैले पढेर बन्द गरेको थिएँ। मैले त्यो किताबलाई फेरि पनि बन्द गरेर म टोयलेट गएर आएपछि बेडमा ढल्किन थाले। तर कता कता त्यो रुमको झ्यालबाट मलाई कसैले चिहाइरहेको छ जस्तो लागिरहन्थ्यो। मैले फेरि पनि निदाउने धेरै प्रयास गरे तापनि म दुबारा निदाउनुको सट्टा त्यो अति नै सुन्दर केटीको झझल्को मेरो आँखाभरि निरन्तर रूपमा नाचिरहेको थियो। अनि जिन्दगीमा पहिलोपल्ट मैले देखेको त्यो विचित्र सपना केवल सपना नभई एक सत्य अनि वास्तविकता जस्तो महसुस भइ नै रहेको थियो। मलाई के भइरहेको छ र किन यस्तो भइरहेको छ, मलाई केही पनि पत्तो थिएन। अनेकौं कुराहरू सोच्दा सोच्दै छटपटीमै बिहानको 5:30 बजेपछि मेरो मोबाइलमा कलेज जाने टाइमको अलार्म पनि बज्न थाल्यो।
तर मेरो पुरा शरीर भने शिथिल भएर कमजोर महसुस भइरहेको थियो। त्यसैले कलेज जान पनि मन भने लागिरहेको थिएन। तर पनि आफूभित्र बचे कुचेको एनर्जीको सहारामा म जुरुक्क उठेर तयार हुन थाले। कलेजमा पनि मेरो ध्यान पढाइमा केन्द्रित भइरहेको थिएन। बल्ल तल्ल जिन्दगीको पहिलोपल्ट कलेजमा पनि बोरिङ क्लास सकेर म फर्किए। दिनभरि पनि मलाई कमजोर मात्र महसुस भइरहेको थियो। दिन बितेर झमक्क साँझ परेपछि बेलुकी 7 बजेतिर खाना खाएर म सदा झैँ आफ्नो रुमभित्र बसेर आफ्नो किताब पढ्न थाले। त्यो रात पनि मलाई चाँडै निन्द्रा लागेर आउन थालेपछि राति 10 बजे नै किताबहरू थन्काएर म ढल्किन थाले। तर रातको 10:30 बजेतिर जब म निदाउन लागेपछि मेरो रुमभित्र कुनै मान्छे बिस्तारै बिस्तारै पाइला सार्दै हिँडिरहेको छ जस्तो मलाई महसुस हुन थाल्यो। मैले जुरुक्क उठेर रुमको बत्ती जलाएर यताउता हेर्दा मेरो रुमभित्र म बाहेक अरू कोही पनि थिएन। पल्लो घरमा पालेको जर्मन सेफर्ड कुकुर पनि त्यति बेला खै किन हो के के नै देखे जस्तो गरेर बेसरी भुकिरहेको थियो। त्यसपछि रुमको बत्ती अफ गरेर म फेरि पनि निदाउने कोसिस गर्न थाले। करिब रातको 10:45 बजेतिर म गहिरो निन्द्रामा डुबेछु। तर त्यो रात पनि अघिल्लो रातको झैँ त्यही सुन्दर केटी मेरो सपनामा आएर मलाई उसको त्यो विशाल राजमहलभित्र लिएर गयो अनि म माथि उसले अघिल्लो रातमा झैँ आफ्नो मन मर्जी गर्न थाल्यो। म पनि त्यो रङ्गीन अनि रोमाञ्चक सपनाभित्र आनन्दित भइरहेको थिएँ। तर त्यो रोमाञ्चक सपना अरू सपना जस्तो छोटो नभई घन्टौँसम्मको एकदमै लामो सपना हुने गर्थ्यो। त्यो सपना सपना नभई मेरो लागि बिल्कुल विपना झैँ हुने गर्थ्यो। त्यो रात पनि त्यो लामो रोमाञ्चक सपनाबाट बिउझँदाखेरि रातको 3 मात्र बजेको थियो अनि मलाई त्यो सबै कुराहरू साँच्चीकै विपनामै भएको जस्तो महसुस भइरहेको थियो। मामाको डेराबाट बिहान मर्निङ वाकमा जाँदा देखेको त्यो अप्सरा जस्तो केटी प्रत्येक रात मेरो सपनामा आएर मलाई उसको विशाल महलमा लिएर जानु अनि त्यो सुन्दर केटीले म माथि उसको मन मर्जी गर्नु, यो सबै कुराहरू मेरो लागि एकादेशको राजकुमारीको कहानी जस्तै रहस्यमय लागिरहेको थियो। त्यसपछि त त्यो रोमाञ्चक सपनाको घटना प्रत्येक रात मेरो साथमा घटी नै रहन्थ्यो। तर म बिस्तारै बिस्तारै पराल सुकेको जस्तो सुक्दै जान थाले। त्यो रोमाञ्चक सपना देखेको 15 दिनपछि म अति नै कमजोर अनि दुर्बल हुन पुगे। मेरो आमा बाबा समेत मलाई देखेर निकै चिन्तित हुन थाल्नुभयो। तर पनि मैले मेरो आमा बाबालाई म माथि घटिरहेको त्यो रोमाञ्चक सपनाको बारेमा बताउने हिम्मत गर्न सकिन। मेरो बाबाले मलाई काठमाडौँको ठुल्ठुला हस्पिटलमा देखाउनु भयो, तर पनि डाक्टरहरूले मेरो कमजोरी अनि दुर्बलताको कारण पत्ता लगाउन सकेन। 21 वर्षको नौजवान ह्यान्डसम युवक म हेर्दा हेर्दै सुकेर डरै लाग्दो देखिने भइसकेको हुनाले कलेजको साथीभाइहरू पनि मसँग पर पर हुन थालेको थियो। तर एक दिन मेरो बाबाको बिजनेस पार्टनर हिरा अङ्कल हाम्रो डेरामा आउनु भएको थियो। मेरो हालत देखेर हिरा अङ्कलले मेरो आमा बाबालाई भन्नुभयो, तपाईहरूको छोरालाई औषधि उपचार गर्नु भन्दा पनि एकपटक जान्ने धामी झाँक्री वा तान्त्रिकलाई देखाउनुहोस्। मेरो विचारमा तपाईँको छोरालाई कुनै कालो शक्तिले भित्रै भित्र खाइरहेको हुनुपर्छ। हिरा अङ्कलको कुरा सुनेर मेरो आमा बाबा पहिला त हाँस्नुभयो, किनकि हाम्रो घर परिवारमा भूत प्रेत आत्मा र बोक्सीहरूलाई समाजमा भएको एउटा भरम, कुरीति र अशिक्षा ठान्ने गर्थ्यो। तर पनि हिरा अङ्कलले मेरो आमा बाबालाई राम्ररी सम्झाउनु भएपछि एकपटक जान्ने धामी झाँक्रीहरूलाई देखाउने सोच गर्नुभयो। तर हिरा अङ्कलले कुरा थप्दै मेरो आमा बाबालाई भन्नुभयो, तर यो काठमाडौँमा भएको धामी झाँक्रीहरूलाई देखाउनु भएर आफ्नो समय र आफ्नो धन सम्पत्ति खेर नफाल्नु, वर्ष गाउँ घरमा पाइने सिप्पालु धामी झाँक्रीहरूलाई मात्र देखाउनु। मेरो आमा बाबाले पनि हिरा अङ्कलले भन्नुभएको कुरालाई सिरियसली लिनुभयो। त्यसपछि मेरो बाबाले त्यति नै बेला गाउँमा बस्नुहुने माइला अङ्कललाई फोन गर्नु भएर सारा कुराहरू बताउनु भएपछि जसरी हुन्छ भोलि नै छोरालाई लिएर गाउँमा आउनु, यहाँ जान्ने झाँक्री खोजिराख्छौँ माइला अङ्कलले भन्नुभयो। मेरो बाबाको आफ्नो बिजनेस भएको हुनाले गर्दा भोलिपल्ट बिहानै आमा र म मोरङ जिल्ला लेटाङ आफ्नो गाउँतिर बाटो लाग्यौँ। बसको यात्रा गरेर हामी दिउँसो 3 बजेतिर गाउँमा पुग्दा मेरो सुकेको शरीर देखेर मेरो अङ्कल आन्टी सबैजना 3 छक्क पर्नुभयो। तर बेलुकी 5 बजेतिर मेरो माइला अङ्कलले एकजना जान्ने झाँक्रीलाई ल्याउनु भयो। झाँक्रीले राम्रोसँग हेरविचार गरेर भन्नुभयो, अरू केही दिन हस्पिटलतिरै डुलाइराख्नु भएको भए तपाईहरूले आफ्नो सन्तानलाई सदा सदाको लागि गुमाउनुहुन्थ्यो, किनकि जस्तो सुकै रूप रङ बदल्न सक्ने भयानक पिशाचिनीले प्रत्येक रात तपाईको छोराको शरीरबाट ऊर्जा चुसिरहेको छ। त्यसैले तपाईको छोरा दिन प्रतिदिन कमजोर हुँदै गएको छ। झाँक्रीको कुरा सुनेर हामी सबैजना 3 छक्क पर्न थाल्यौँ। त्यसपछि झाँक्री बाजेले हाम्रो अनुहारमा हेर्दै भन्नुभयो, आज सोमबार परेको हुनाले गर्दा केही पनि गर्न मिल्दैन, त्यसैले भोलि मङ्गलबारको दिन पारेर ठूलो चिन्ता राखेर उपचार गरिहाल्नुपर्छ, नत्र भने त्यो भयानक पिशाचिनीले यो बाबुको ज्यान लिएर छोड्छ। आज एक रातको लागि म अछेता चामल जपेर छोडिदिन्छु। मैले जपेको अछेता चामल सिरानीमा राखेर सुतेपछि त्यो पिशाचिनी तिम्रो सपनामा आएर तिम्रो ऊर्जा चुस्न सक्दैन। झाँक्रीले त्यति भन्नु भएर अछेता चामल मलाई दिनु भएर जानुभयो। झाँक्रीले जपेर छोडेको अछेता चामल सिरानी मुनि राखेर सुतेपछि त्यो रात भने मेरो सपनामा त्यो पिशाचिनी साँच्चीकै आएन। भोलिपल्ट सम्पूर्ण सामानहरू जुटाएर तयार पारेपछि बेलुका 8 बजेबाट झाँक्री बाजे मेरो उपचार गर्नको निम्ति भयानक तरिकाले काम्दै घरको आँगनमा चिन्ता बस्न थाल्नुभयो। रातको 10 बजेतिर झाँक्री बाजेले मेरो साथमा घटेको साराको सारा घटनाहरू उहाँको आफ्नै आँखाले देखेको झैँ बताउन थाल्नुभयो। मामा घरमा गएको राति सुकेको पिपलको रुखमाथि बसेर त्यो मलाई हेरेर हाँस्ने अनुहार मात्र राम्रो अनि बाँकी पुरा शरीर भने सुकेको हड्डीहरू मात्र भएको डरलाग्दो छोरी मान्छेको सपना। अनि म बिहान 4 बज्नुभन्दा अगाडि मर्निङ वाकमा जाँदा त्यो ठुलो पिपलको फेत मुनि म बस्दा बस्दै आएको त्यो अप्सरा जस्तो सुन्दर केटी केही बेर पछि अचानक गायब भएको कुरा। अनि त्यही दिनबाट मध्यरातमा मेरो सपनामा घट्ने त्यो रोमाञ्चक घटनाहरू साराको सारा झाँक्री बाजेले फटाफट बताउनु भएपछि झाँक्री बाजेको शक्तिप्रति म नतमस्तक भइसकेको थिएँ। झाँक्री बाजेले पुरा रात मेरो उपचार गर्नु भएर बिहान एउटा शक्तिशाली बुट्टी मेरो दायाँ पाखुरामा बाँधिदिनु भयो अनि 7 दिनसम्म कुनै पनि नदी नाला तरेर कहीँ कतै नजानु भन्नुभयो। झाँक्री बाजेले त्यति गर्नु भएपछि मात्र मेरो सपनामा त्यो अप्सरा भन्दा पनि सुन्दर पिशाचिनी आएर मलाई लानु छोड्यो। 9 दिनपछि म र मेरो आमा काठमाडौँ फर्केर आयौँ। त्यसको 3 महिनापछि नै म पहिलाको जस्तै तन्दुरुस्त भएको थिएँ।
6 महिनापछि झाँक्री बाजेले अर्को बुट्टी बदल्नुपर्छ भन्नुभएको थियो। त्यसैले 6 महिनापछि आमा बाबा हामी सबैजना गएर झाँक्री बाजेको सम्मान गर्दै उहाँलाई हाम्रो हैसियत अनुसार केही रकम दिएको थियौँ। मान्छेको बौद्धिक विकास हुँदैमा अनि मान्छेले विज्ञान र प्रविधि हासिल गर्दैमा यो प्रकृतिको नियमसँग बाँधिएको अलौकिक र दैवीय शक्तिहरू बदलिएर झुटो साबित हुन सक्दैन भन्ने कुरा यो मेरो आफ्नै घटनाबाट मैले सबक सिकेको छु। निर्मल गुरुङ, मोरङ जिल्ला, लेटाङ नगरपालिका, हाल माल्टाबाट।